प्रस्तुत छ 2081 साल जेठ महिनाको 13 गतेको आइतबार दैनिक राशिफल। नमस्कार, राधे राधे। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। देश तथा विदेशबाट हेर्नुहुने तमाम दर्शक महानुभावहरूलाई यो ज्योतिष संवाद युट्युब च्यानलमा स्वागत छ। र विशेष रूपमा आज हामी दैनिकी राशिफल लिएर उपस्थित भएका छौँ र यो युट्युब च्यानल पहिलोचोटि हजुरहरू हेरिराख्नु भएको छ भने र हजुरहरूलाई यो राशिफल के कस्तो लाग्छ र हजुरहरू कहाँदेखि हेरिराख्नु भएको छ कृपया तर कमेन्ट बक्समा पनि कमेन्ट गरिदिन नभुल्नुहोला। यदि यो युट्युब च्यानललाई चाहिँ हजुरहरूले लाइक अनि सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया लाइक र सब्सक्राइब गरिदिन नभुल्नुहोला। र आज हामी सबैभन्दा सुरुमा आजको पञ्चाङ्गतर्फ लाग्नेछौँ। विक्रम सम्वत 2081 साल जेठ महिनाको 13 गते आइतबार, इस्वी सम्वत 2024 मे महिनाको 26 तारिक, शक सम्वत 1946, नेपाल सम्वत 1144, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ कृष्ण पक्षको तृतीया तिथि 16:08 सम्म, त्यसपछि चतुर्थी तिथि लाग्नेछ। नक्षत्र मूल 10:58 सम्म, त्यसपछि पूर्वाषाढा। साध्य योग 9:12 सम्म रहनेछ भने त्यसपछि शुभ योग रहनेछ। आज चन्द्रमा धनु राशिमा रहेका छन् र विशेष रूपमा आज जन्मिएका बालक अथवा बालिकाहरूको राशि धनु नै रहनेछ। सूर्योदय 5:12 हुनेछ भने साँझको सूर्यास्त 6:51 हुनेछ। र आजको हामीले पञ्चाङ्ग श्रवण गरिसकेका छौँ। अब हामी लाग्नेछौँ दैनिक राशिफलतर्फ।
एरिस मेष राशि,
मेष राशि, स्वास्थ्य कमजोर रहनाले चिताएको काम पुरा गर्न नसकिएला। जिम्मेवारी बढे पनि काम बिग्रने भएले सताउनेछ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने परिस्थिति आउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा थोरै सजग पुर्याउनु पर्ने हुनेछ भने अप्ठ्यारा परिस्थिति सुल्झाएर पनि फाइदा उठाउन सकिनेछ। विशेष रूपमा सेयर बजारमा लगानी गर्न खोजिराख्नु भएको छ भने तपाईको लागि 4 र 7 अङ्क शुभ रहेको छ।
टरस वृष राशि,
वृष राशि, सुरुमा रमाइलो यात्रा र मनोरञ्जनको आनन्द लिने समय छ भने आतिथ्य खर्चिलो देखिए पनि सत्कार पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने विभिन्न भौतिक वस्तुहरू जुटाउन सकिनेछ। साँझदेखि आफन्तसँग सुमधुर सम्बन्धका लागि व्यवहारमा ध्यान पुर्याउनुहोला। स्वास्थ्यमा कमजोरी देखा पर्न सक्छ भने प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्नेछ। वैदेशिक यात्राको लागि अगाडि बढ्न खोजिराख्नु भएको छ भने वैदेशिक यात्राको लागि सहजता मिल्नेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि, सामाजिक कामले नाम दाम र इनाम दिलाउनेछ भने आध्यात्मिक चेतनाले धर्म कर्म र सेवामा प्रवृत्त गराउनेछ। सानो प्रयत्नले कीर्तिमानी कामको यश लिने सौभाग्य प्राप्त हुनेछ भने आम्दानी थोरै भए पनि आवश्यकता पुरा हुनेछन्। शुभचिन्तकहरूले साथ दिनेछन् भने भविष्यका लागि धन सञ्चय र कर्म निश्चय गर्ने समय रहेको छ। प्रयत्न गर्दा साँझतिर कर्मको फल प्राप्ति अवश्यमेव हुने नै छ। र कुनै पनि नयाँ कर्म नयाँ काम थालनी गर्न लागिराख्नु भएको छ भने प्रातःकालीन सत्रमा हजुरले मिठो खाएर यात्रा गर्नुहोला अथवा नयाँ कामको थालनी गर्न शुभ मानिन्छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुनेहरूको लागि पहिलेका कमजोरी बाहिर आउनाले प्रतिष्ठामा समस्या पर्न सक्छ। कुनै बाध्यताले अल्मल्याउन सक्छ भने पुरानो समस्या पुनः देखा पर्न सक्छ। अरूका लागि समय, धन र बुद्धि खर्चनु पर्ने हुन्छ। तथापि विवादास्पद कामलाई टुङ्गो लगाउँदै नयाँ काम प्रारम्भ गर्न सकिनेछ।
बेलुका कर्मयोगले आम्दानी समेत बढाउनेछ भने मेहनत गर्दा आय आर्जनका नयाँ स्रोत फेला पर्नेछन्।
लियो सिंह राशि,
सिंह राशि हुनेहरूको लागि आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुने समय रहेको छ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनज्ञ फाइदा उठाउन सकिनेछ। सामाजिक तथा धार्मिक कार्यमा रुचि बढ्नेछ भने अध्ययन अध्यापनमा उन्नति प्रगति हुने समय रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि हुनेहरूको लागि खर्च लागे पनि लगानी बढाउने अवसर आउन सक्छ भने दिगो योजनाका लागि ऋण लिने समय रहेको छ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने हुन्छ, तथापि उपलब्धिमूलक यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। टाढाका साथीभाइसँग आत्मीयता बढ्नेछ भने विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय रहेको छ। खानपानमा विचार पुर्याउनु पर्ने हुन्छ। खानपानमा विचार नपुर्याएमा स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ भने ढाड सम्बन्धीको समस्याले अत्यन्तै हजुरलाई सताउनेछ। नयाँ कामको थालनी गर्न खोजिराख्नु भएको छ भने भरसक आजका दिनमा आरम्भ नगर्दा राम्रो हुनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुनेहरूको लागि सुरुमा पारिवारिक माहौल अशान्त देखिए पनि समाजको साथ सहयोग प्राप्त हुनेछ। सहयोगका माध्यमबाट काम बनाउन सकिनेछ। आम्दानी बढ्नुका साथै दिगो काममा सम्झौता हुन सक्छ। भौतिक साधन जुट्नाले ठूलो योजनातर्फ अग्रसर भइनेछ। जुझारु कार्यशैलीले लक्ष्यमा पुर्याउनेछ। प्रभावशाली व्यक्तिहरूलाई प्रतिस्पर्धामा हराउन सकिनेछ। व्यापार र उद्योगमा विशेष फाइदा हुनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको लागि नयाँ अवसरले दैनिकीमा परिवर्तन आउनेछ। हिम्मतले काम बनाउन सकिनेछ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। सानो प्रयत्नले ठूलो फाइदा दिलाउनेछ। दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। उपलब्धिले थप उत्साह जगाउनेछ भने साँझतिरको समयमा भौतिक सुविधाले खर्च निम्त्याउन सक्छ। बोलीको गलत अर्थ लाग्नाले विवादमा परिने सम्भावना रहेको छ।
सेजिटेरियस धनु राशि,
धनुराशि हुनेहरूको लागि परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउन सक्छ। विभिन्न भौतिक सुविधाका वस्तुहरू जुटाउन सकिनेछ। आम्दानीका स्रोत बढ्नेछन् भने दिगो काम प्रारम्भ गर्ने समय रहेको छ। अध्ययनमा प्रगति हुनुका साथै अनुभवलाई पनि निखार्ने अवसर प्राप्त हुनेछ। काममा रुचि बढ्नेछ भने व्यापारमा राम्रै लाभ हुनेछ। व्यापार व्यवसाय गरिराख्नु भएको छ भने व्यापार व्यवसायमा दिगो फाइदा हुने योग रहेको छ भने अध्ययन अध्यापन गर्ने विद्यार्थीहरूको लागि अध्ययन अध्यापनमा मन लाग्ने छैन। त्यसै कारणले गर्दाखेरि अध्ययन अध्यापन गर्दाखेरि विशेष रूपमा ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ।
क्याप्रिकन मकर राशि,
मकर राशि उनीहरूको लागि अवसर प्राप्त भए पनि फाइदा उठाउन चुनौतीसँग जुझ्नु पर्नेछ। विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्ला। प्रगतिमाथि ईर्ष्या गर्नेहरूले सताउनेछन् भने सहयोगी टाढिन सक्छन्। शुभचिन्तक र प्रतिस्पर्धीलाई समेटेर काममा लिनुपर्नेछ। आफन्तको साथ सहयोग जुट्नेछ भने पेसा व्यवसायमा फाइदा उठाउन सकिनेछ। सेयर बजारमा लगानी गर्न खोजिराख्नु भएको छ भने विशेष रूपमा तपाईको लागि विशेष फाइदा हुने योग रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि उनीहरूको लागि हतारमा निर्णय लिँदा काम बिग्रन सक्छ। तत्कालको फाइदा हेर्दा पछिलाई समस्या पर्नेछ। बेसुरमा बोल्ने बानीले पनि दुःख पाइनेछ। अरूलाई दिएको वचन पुरा गर्न नसकिए पनि शुभचिन्तकहरूले साथ दिनेछन्। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ भने पहिलेको दुविधाले निर्णायक मोड लिनेछ। आम्दानीका स्रोतहरू बढ्नेछन्। व्यापार व्यवसाय गरिराख्नु भएको छ भने त्यसबाट मनज्ञ आम्दानीहरू पनि बढ्नेछन्। सेयर बजारमा लगानी गर्नेहरूको लागि चाहिँ विशेष फाइदाजनक रहेको छ।
पाइसेस, मीन राशि।
मीन राशि उनीहरूको लागि सुखद समाचारले उत्साह जगाउनेछ। अध्ययनमा प्रगति हुनेछ भने मेहनतले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउन सक्छ। तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। बौद्धिक अभिव्यक्तिको प्रभाव बढ्नेछ भने आम्दानीका स्रोत पनि बढ्नेछन्। प्रतिस्पर्धामा विजयी भइनेछ। हस्त नमस्कार। आज हामीले 12वटै राशिका बारेमा श्रवण गराइसकेका छौँ। हजुरहरू कहाँदेखि हेरिराख्नु भएको छ र कृपया कमेन्टमा तल लेखिदिनुहोला। यदि हजुरहरू यो युट्युब च्यानल पहिलोचोटि हेरिराख्नु भएको छ भने यो युट्युब च्यानललाई हजुरहरूले लाइक अनि सब्सक्राइब गरिदिन नभुल्नुहोला। हस्त नमस्कार।